नमस्कार दर्शकवृन्द, सधैँ हामी आज पनि जलिउड क्रिएसनको कुराकानी कार्यक्रममा उपस्थित भइसकेका छौँ। विभिन्न व्यक्तित्वहरूलाई निम्ताउने क्रममा हामीले आज समयसँग सङ्घर्ष गर्दै सिन्धुपाल्चोकदेखि काठमाडौँको गोकर्ण हनुमान चोकसम्म सङ्घर्ष गर्दै आएको तपाईहरूले हाम्रो भिडियोमा देखिरहनु भएको अति आदरणीय बा सिताराम चालिसेज्यूलाई लिएर आएको छौँ। अत स्वागत छ तपाईँलाई।
धन्यवाद।
बा, कस्तो लागिरहेको छ?
त्यो कार्यक्रम असाध्यै मजा लागिरहेको छ मलाई। आफ्नो मनका कुराहरू राख्न पाइएको छ है, कुराहरू राख्न पाएको छु, अनुभवहरू सुनाउन पाएको छु, धेरै खुसी लागेको छ। धन्यवाद सर।
विशेष आज हामी कुराकानी गर्न गइरहेको छौँ हजुरकै जीवन सङ्घर्ष बारेमा होइन, यहाँसम्म आइपुग्यौँ अनि तपाईँको आफ्नै व्यापार पनि रहेको छ र व्यापार कस्तो चल्दैछ बा?
व्यापार ठिकै छ हजुर, सामान अनुसार है। अब अहिले ग्राहकै कम छन् होइन, युवाहरू छैनन्, युवा सकिसके। अनि यहाँ भएका जे जति बच्चा बुढापाकाहरूले छन् उनीहरूलाई चाहिने सामानहरू केही राखिदिएको छु मैले, केही हदसम्म त्यो ठिकै छ हजुर।
बाको दिनचर्या चाहिँ कसरी बित्छ यसो जान्न चाहे।
मेरो सर दिनचर्या चाहिँ किराना पसल खोलेको छु है, त्यसमा प्रायः समय हुँदैन। अनि बिहान 4 बजी जस्तो उठ्छु, अनि नुहाइ धुवाइ पूजापाठ यताउति गर्दाखेरि 5 बजीतिर पसल खोल्छु। अनि त्यो पसल चाहिँ श्रीमतीलाई जिम्मा लगाएर म चाहिँ अलिकति शरीर पनि त तह लगाउनु पऱ्यो नि त, अनि जिम र जुम्बा गरेर 7 बजीतिर आउँछु। अनि चियासिया खायो अऱ्यो, अनि फेरि त्यही पसल इन्भेन्ट्री मिलायो, सामान के छ के छैन, के सकियो के ल्याउनु पऱ्यो, त्योहरू एडजस्ट गर्दाखेरि त्यही हिसाब किताबमा लाग्यो।
बा, अब तपाईँले भनिरहँदाखेरि सोचेँ तपाईँ 4-5 घन्टा या म्याक्सिमम् 6 घन्टा मात्रै रहेछ है, त्योभन्दा धेरै हजुर विश्राम पनि लिनु हुँदैन रहेछ।
भ्याउँदै भ्याउँदैन।
यसरी खटिरहँदा यसरी गरिरहँदा कहिले काहीँ दुःख लाग्दैन, विरक्त लाग्दैन?
अब यस्तो छ सर, दुःख केलाई मान्ने? उसलाई एउटा इक्जाम्पल दिन्छु। एकजना भरियाले भारी बोकेर कहीँ लिएर गयो, असिन पसिन भएर पसिना चुहाउँदै लिएर गयो, तर त्यसले त्यो भारी बिस्याएर उठ्ने बेला उसको हातमा उसले भने जति पैसा हातमा पार्यो भने त्यो दुःख सबै बिर्सन्छ क्या। आज भनेको काम गरेको रिजल्ट आउनु पर्यो क्या, त्यो भयो भने दुःख हुँदैन, तर त्यो बेकारमा गयो भने चाहिँ दुःख हुन्छ।
तपाईँले भरियाको एकदमै सुन्दर उदाहरण दिनुभयो। विशेष बाको अहिले घर परिवारमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, उहाँहरू घर परिवारमा सबैजना के कसो गर्नुहुन्छ, यसो आफ्नो बारेमा खोलिदिनुहोस्।
मेरो घरमा बुवा हुनुहुन्छ सर्वप्रथम, मुवा बित्नुभयो, मुवा नै हुनुहुन्थ्यो। अनि दुईजना भाइहरू छन्, भतिजाहरू छन्, बुहारी बहिनीहरू छन्, काका हुनुहुन्छ मेरो। त्यो लगभग सिन्धुपाल्चोकबाट सबै काठमाडौँ आइसकेका छौँ अहिले। अब कसैले घर बनाएर बसेका छन्, कसैले त्यत्तिकै बसेका छन्, त्यस्तै छ हजुर, यसै गरी चलिरहेको छ।
सिन्धुपाल्चोकबाट काठमाडौँ आउनुभएको कति भयो?
म 2033 सालमा काठमाडौँ आएको। म बहुत दुःखको साथ आएँ। म काठमाडौँ आउनुपर्ने बाध्यताले म आएको हुँ। त्यतिखेर मेरो हजुरबा बित्नु भएको थियो। हजुरबाको जुठोमै म आएको हो। अलिकति घरको समस्याहरूकै कारणले गर्दाखेरि मैले काठमाडौँ आएर बस्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने बाध्यता त्यहाँबाट सृजना भयो।
अनि अहिले बुबा के गर्नुहुन्छ, बुबा कस्तो अवस्थामा हुनुहुन्छ, बुबाको बारेमा नि यसो केही?
बुवा यतिखेर चाहिँ मेरो माइलो भाइसँग हुनुहुन्छ, माइलो भाइको घर छ, उसँग बस्नु भएको छ। र मेरो बुवा अहिले 97 वर्षको हुनुभयो। आँखा कमजोर छ, त्यति चिन्नुहुन्न मान्छे, कान कमजोरै छ, पहिला पनि थोरै कमजोरै थियो, अहिले त अब उमेरकै कारणले कमजोर भयो। कोही पनि बुवाले त्यस्तो औषधि खुवाएर त्यस्तो बिरामी भएर चाहिँ बस्नु भएको।
सिन्धुपाल्चोक तपाईँको आफ्नो गाउँबाट होइन काठमाडौँ आउनु तपाईँको रहर थियो कि बाध्यता थियो?
बाध्यता थियो सर। म गाउँकै स्कुलमा पढ्दै थिएँ, घरमा त्यस्तै घरायसी समस्या आइलाग्यो। त्यस कारणले वास्तवमा भन्यो भने म कमाउन भनेर काठमाडौँ छिरेँ।
अनि कमाइयो त?
काठमाडौँमा सुरु सुरुमा आएर त के कमाउन सकिन्थ्यो, अब त्यहीँ मान्छेहरू चिनियो होइन। लौ त भन्ने भनेदेखि सुरुमा आएर त मैले ठिमीमा एकजना साथीसँग आएको थिएँ, 2-4 एक हप्ता जति त मैले त्यहाँ बाहिर नै भयो क्या, एक हप्ता जति त्यहाँबाट नसकेर फर्केर गएँ।
एक हप्ता। अनि अघि त्यही भएर भारीको इक्जाम्पल त्यही भएर दिनुभयो तपाईँले।
हजुर हजुर
ठिक, तपाईँले सिन्धुपाल्चोकबाट आफ्नो गाउँ छोडेर आउनुभयो है। गाउँ सबैलाई प्यारो हुन्छ, विदेशमा बस्ने दाजुभाइहरूले पनि वहाँ बसेर सम्झिने भनेको एउटै हो, आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो, आफ्नै माटो हो है। अनि भनिन्छ नि त्यो आफ्नो मन त आफ्नो गाउँमै हुन्छ भनिन्छ नि, त्यस्तै हो। तर तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ अब त्यो तपाईँले खेले कुदेको माटोहरू छोडिँदै थियो, रुखहरू छोडिँदै थियो, तपाईँको छिमेकीको घर छोडिँदै थियो। त्यति बेला यता काठमाडौँ आउने सपना पनि थियो, काठमाडौँमा केही गर्छु भन्ने सपना थियो। यसरी गाउँ छोडिँदै जाँदाखेरि बाटोमा आउँदै गर्दा तपाईँलाई कस्तो अनुभव भएको थियो?
त्यसो सर, पहिला म गाउँबाट काठमाडौँ आएँ। त्यतिखेर बलेफी भन्ने ठाउँसम्म हिँडेर आउनु पर्थ्यो। अहिले त लगभग घरसम्म नै गाडी जान्छ, आउने जाने गर्छौँ हामी घरमै।
हजुर।
त्यो बलेफीसम्म हिँडेर आएर त्यहाँबाट गाडी चढेर काठमाडौँ आउँदा 3 रुपियाँ भाडा थियो।
3 रुपियाँ।
3 रुपियाँको भाडाले म ठिमीसम्म आएँ। म एक्लै थिइनँ, मेरो एकजना साथी पनि थियो गाउँको, दुईजना त्यसरी आएका थियौँ। त्यतिखेर आएको एक दुई दिनसम्म त ठिकै भयो, रमाइलै भयो है। तर जब यहाँको सङ्घर्षमा भोलि यहाँ अब भनौँ न यहाँका पनि त हुन्छ नि त्यो व्यवहारिकताले यहाँ पेल्न थाल्यो अनि पिलिन थालेँ है।
हुन्छ हुन्छ।
त्यसपछिबाट म त्यहाँबाट फेरि घर, मेरा माता पिता है, त्यही गाउँ त्यही बाख्रा बस्तु हेर्न जाँदाखेरिको स्कुलको ब्याग छोडेर गोरु चराउन गएको यी यादहरू झलझली आयो। ती बाख्रा हेर्न जाने साथीहरू याद आए है। अब यसले त भनौँ न कति पीडै हुन्थ्यो कि। र एउटा कुरा सर मलाई केसम्म लाग्थ्यो भने यहाँ केही चिज राम्रो देखियो भनेदेखि, जस्तै कसैले राम्रो बाजा बजायो भने हो यो बाजा त मेरो आमालाई पनि सुनाउनु पाए हुन्थ्यो नि भने जस्तो चाहिँ लाग्थ्यो मलाई।
अब आमालाई सम्झना छ, माया छ होइन। अनि प्रायः देखिरहेको हुन्छु आमा तपाईँ सँगसँगै काखमा काख मिलाएर हातमा हात मिलाएर भन्छ नि, त्यसरी खटिरहेको हुनुहुन्छ सधैँभरि दोकानमा होइन। अनि अघि भर्खरै तपाईँले आमाको पनि प्रसङ्ग निकाल्नुभयो होइन। अब आमाकोबाट हजुरले अब के शिक्षा सिक्नुभयो र आमालाई कसरी सम्झिनुहुन्छ यो अलिकति?
सर, आमा भनेको धरती हो। हामी यो संसारमा आएको आमाकै कारणले हो, आमा र बाको कारणले हो है। त्यसले गर्दाखेरि आमा बिर्सने चिज होइन हर हमेसा। अहिले आमा मेरो हुनुहुन्न र पनि म बिहान उठ्ने बेला उठ्दाखेरि आमा नै झन् सम्झिया हुन्छु कि। आमा भनेको यस्तो आदर्श हो, त्यसको कुनै शब्दै हुँदैन कि, निशब्द छु कि म पनि। त आमाको तुलना श्रीमतीसँग गर्न चाहिँ मिल्दैन
मिल्दैन, मिल्दैन, त्यो त मिल्ने कुरै भएन।
हो। प्रकृति उस्तो उस्तै हो, खाने खुवाउने उस्तो उस्तै हो, माया उस्तै उस्तै हो होइन आमाले गर्ने माया। तर आमा भनेको शिर हो भने श्रीमती भनेको पाउ हो। जसले आमाको जुन याद दिलाउनु भयो नि हजुर, मैले भने त काठमाडौँमा आउँदाखेरि मैले केही मिठो खान पाएँ भनेदेखि आमाले यति चाहिँ आमालाई खुवाएर खुवाउनु पाएँ, एउटा कहीँ राम्रो बाजा बज्यो भने यो आमालाई पनि सुनाउनु पाएँ भन्ने हुन्थ्यो कि।
साह्रै मिठो कुरा गर्नुभयो बाले। अब हाम्रो आध्यात्मिक यो धार्मिक पुस्तकहरूमा होइन, आध्यात्मिकतातिर पनि आमाको थुप्रै वर्णनहरू छ, आमाको त्यागको कुराहरू छ होइन। अनि हजुरको अब बाल्यकाल अब उतै बितेको हो सिन्धुपाल्चोकमै होइन। अब अलिकति त्यतैतिर जाउँ न। बाल्यकालमा अब आमा र बुवा होइन, दुवैले हजुरलाई माया गर्नुहुन्थ्यो होला होइन? हजुर त अहिले पनि हजुरको त्यो आदर्शवादी कुराहरू सुनिरहेको हुन्छु। तर अब हुन्छ नि, गान्धीजीले पनि एकचोटि भुल गर्नुभएको थियो भन्ने हाम्रो इतिहासमा छ होइन, महात्मा गान्धीले। तर बाले चाहिँ सानोमा केही त्यस्तो बदमासी गर्नु भएर आमा बाबाकोबाट राम धुलाई हनुमान धुलाई हुन्छ नि, त्यस्तो कुनै दिन भएको थियो बा?
यो चाहिँ बडा मिठो प्रसङ्गले मलाई एउटा सम्झना दिलाउनु भयो हजुरले। छ हजुर, एक दुईटा त्यस्ता घटनाहरू छन्।
दह्रो कुटाइ खाइएको छ।
मैले एक दिन चाहिँ के भएछ भने मलाई त्यतिखेर म कालो कालो मान्छे, कृष्णकै ऊ जस्तो भएछ क्या पनि, कृष्णलाई दही मन पर्थ्यो अरे भने जस्तो मलाई तर मन पर्थ्यो, मखन है।
माखन माखन।
मैले त्यो तर चाहिँ निकालेर खाँदो रहेछु कि मैले। अनि खाएपछि चाहिँ अब त्यो तर त एकचोटि लाग्ने त हो, अनि खाएपछि अनि उहाँहरूले त्यो ढुङ्ग्रोमा हाल्ने बेला देख्नु हुँदो रहेछ।
एकचोटि एकचोटि। ए
अनि कसले खायो के भयो भनेर यताउति हेर्ने, नभए यसैले खायो होला भनेर चाहिँ मलाई शङ्का गर्नुभयो। अनि सोध्नुभयो, मैले होइन भने। अनि त्यसपछि एक झापड हान्नुभयो बुवाले। त्यसपछिबाट म त्यहाँबाट चाहिँ के गरेको थिएँ, यता बच्चाको स्वभाव न म रोइछु है। त्यसपछि के बुद्धि आएछ भने म चाहिँ त्यो बिचमा खोला थियो, त्योभन्दा उतापट्टि हाम्रो बारी छ कि खेत छ, बारी छ होइन। अनि खेतको गरामा चाहिँ कुन्यु लगाएको थियो, त्यो कुन्युमा गएर लुकेको छु कि म। अनि म त्यहाँ लुकेपछि बुवा चाहिँ मलाई खोज्न भनेर कछाड सछाड लगाएर मावलासम्म चाहिँ पुग्नु भएको।
मामालाई चाहिँ कति टाढो?
हामी 3 घन्टा हिँड्नुपर्छ त्यहाँ। 3 घन्टा हिँडेपछि अनि उहाँ हिँड्नुभयो।
छोरा खमारमै छ।
मैले हेरिरहेको छु त्यो माझबाट को कोले के के गरिरहेको छ हेरिरहेको छु। अनि भोक त लाग्यो है। अनि भोक लागेपछि अनि त्यहाँदेखि फेरि हजुरआमा कहाँ गएर अनि त्यहाँबाट के मकै सकै अनि त कहाँ गएको थिइस् त, बा त खोज्या खोज्दै छ भन्नुभयो भनेर अनि फेरि त्यसरी गरेर बसेको छु।
अब बुवालाई 3 घन्टा हिँडाउनु भयो होइन, छोरा खमारमा लुकिरहेको छ। यो त ओभर बदमास भयो नि बा। अरू कुनै त्यस्तो घटना छ बा?
कस्तो थियो भने तिजको बेला थियो, मेरो दुईटा फुपूहरू अनि दिदीबहिनीको नाममा दुईटा फुपूहरू मात्रै हुनुहुन्थ्यो। मेरो 3 भाइ बुवाहरू होइन, मेरो बुवा जेठो, माइलो काका हुनुहुन्छ, कान्छो काका चाहिँ अहिले खोइ कता हुनुहुन्छ, हाम्रो सम्पर्कमा हुनुहुन्न।
ओ
अनि जे होस् दुईटा फुपूहरू हुनुहुन्थ्यो। फुपूहरू गाउँ आउनुभयो, माइत आउनुभयो।
ए
अनि त्यसरी अब माइतमा आएपछि त अब के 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 बनाउनु भयो नि त। अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने यो काँक्रो जस्तो अहिले जस्तो काँक्रो पाइन्न थियो त्यतिखेर, भदौमा मात्रै काँक्रो आउँथ्यो, एउटा सिजनमा फल्थ्यो नि त। अनि त्यो काँक्रोहरू चाहिँ यो तिजको लागि, यो दसैँको लागि भनेर छुट्याएर राखेको हुन्थ्यो। अनि त्यो तिजको काँक्रो चाहिँ अब दिदीहरूले निकाल्नुभयो, ल्याउनु भयो, बुवाहरूले ल्याउनु भयो होला होइन, लिएर आएर च्याट्ट काटेर त्यो गिद्रो भन्ने हुन्छ नि, भित्र गिद्रो चाहिँ मलाई मनपर्ने।
थाहा छ थाहा छ थाहा छ थाहा छ।
अनि त्यो मजाले गिद्रो खाएको थिएँ है। अब के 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 खुवाउनु भयो, दही दुध खुवाउनु होला, के के खुवाउनु भयो, अनि खाइयो। अनि पाहुनाहरू निकै भएछ, सुत्ने ठाउँ हुँदैन थियो। अनि बुवा र म चाहिँ बाहिरपट्टि खाटमा सुतेका थियौँ। अनि राति मलाई बेसरी पिसाब लाग्यो, पिसाब लाग्यो है। अनि पिसाब लागेपछि जुर्क उठेर गएर त्यहाँ मडखारीमा पिसाब फेरेँ भनेर आनन्दले यसरी पछाडि हात लाएर आनन्दले पिसाब फेरे जस्तो लागेको थियो। निद्रामा परेछ, बाको ढाडै गर्छ नि। त्यसरी बाले यसो त्यो मुत्यो कि क्या मरले भनेपछि बल्ल निन्द्रा खुल्यो। त्यसपछि चुप लागेर म सुतेको, त्यो चाहिँ अहिले पनि बिर्सन सकेको छैन मैले।
उमेर कति थियो बा तपाईँको त्यति बेला?
त्यतिखेर म त्यो 3 क्लास पढ्दै थिएँ भने त्यही बेलाको कुरा हो।
तपाईँको त्यो फाइनल बदमासी थियो भनेपछि होइन?
त्योभन्दा पछाडि चाहिँ भएन, त्योभन्दा पछाडि अलिक रमाइलो छ, त्यो चाहिँ अहिले नभनौँ।
अब बासँग कुराकानी रमाइलो हुँदै थियो है, यस्तो बदमासीको अझै किस्साहरू होलान् पनि होइन। हामी लगायत अब दर्शकवृन्दहरूलाई पनि यस्तो कुराहरू सुन्ने इच्छा हुँदा हुँदै पनि, हामीलाई पनि गफगाफ गर्ने मन हुँदा हुँदा पनि अब समयले अलिक डाँडा पनि काट्यो होइन। यो आजको यो हाम्रो पहिलो एपिसोड हो हजुरसँगको उमेरको अनुभव अझै टन्नै होला, हामीलाई सोध्नु पनि धेरै छ, हजुरले जवाब दिनु पनि धेरै छ होइन।
छ
अनि आजको निम्ति के गरौँ त, बिदा लिउँ बा।
हुन्छ।
त दर्शकवृन्द, आजको हाम्रो बासँगको हाम्रो कुराकानी हजुरहरूलाई के कस्तो लाग्यो है? तल कमेन्ट बक्स एकदमै खाली छ, तपाईँहरूले गएर त्यहाँनिर आफ्नो अनुभवहरू, आफ्नो प्रतिक्रियाहरू त्यहाँनिर लेख्न सक्नुहुनेछ। र बाको जस्तै हजुरहरूले पनि के के बदमासी गर्नु भएको छ तल कमेन्ट सेक्सनमा लेख्दा हुन्छ भन्दै म प्रस्तोता गोर्खे चार्ली साथै सम्पूर्ण जलिउड क्रिएसनलाई आजको निम्ति बिदा दिनुहोस्। हजुरहरूको आउने दिन शुभ रहोस्। हवस् त, धन्यवाद।